बोलिरहनु धेरै पत्र पत्र। भिडियो खिचेको कति सेकेन्ड भइसक्यो, कति बोल्यो? कहाँ अनि सास रोक्नै सकिन्न नि। रक्षा गर्नुहोस् भगवान्। अनि के विस माग्यो होला? अहिले भिडियो अन गरेँ। अब बनाउँछौँ हामी हो कि होइन? अब यो मोबाइलमा त साउन्ड पनि राम्रो आउँदैन, अनि पछाडि अब यत्तिकै एक ठाउँमा बसेर गऱ्यो भने।
100.
बानुङकोटको बाटो कुन हो यो होइन? एउटा ड्रिम हो त्यो पनि जान मन लागेको। I want to visit Manungkot with you.
जङ्गली पुरा।
ए यहाँ हाम्रो ब्याग यहाँ छ है, मैले भिरेको थिएँ अनि मेरो माया लागेछ बुढालाई काँध घले बुढी भनेर अनि आफूले राख्नुभएको। अनि यहाँ हाम्रो ब्याग छ। अनि मेरो हात यस्तो छ जाडो भएर। अहिले देखाउनु होला। बाइक गाडी आयो त। यस्तो छ, हामी धुलो पिठो भइसक्यौँ। अर्को भित्री बाटो जाने भने फेरि बाइकलाई अलि ह्याम्पर हुन्छ अरे, उकालो ओह्रालो धेरै छ। अघिसम्म मेरो बोली आएको थिएन, बुढाले मलाई चिया र रोटी खुवाउनु भएको, बोली बल्ल निस्कियो। के गर्ने त, बाँच्नलाई खानै पर्यो। जति दुःख जति पीडा भए नि होइन, मनमै राख्न पनि रहेछ। माइक्रो आएको छ हाम्रो दमौलीबाट बर्दिसिको भनेको खत्तम रहेछ धेरै। यो लगभग म कहिले भनेपछि म लास्ट टाइम पुसको लास्टतिर हिँडेको यो बाटो पुसको लास्टतिर म परेँ। 4-5 बजे पछाडि यो।
लेखनाथ कट्न कट्न लाग्यौँ, लेखनाथ एरियामा छौँ। अब मलाई कस्तो कस्तो मनै कस्तो भयो, यत्रो टाइमपछि यता आएँ म। हेर नि त, म तँलाई भिडियो पठाउन पनि सक्छु। जाने बेला छिरेन भनेर नरिसा। भिनाजुले नबस्ने जाने बेलामा, फर्किने बेला सबैलाई भेट्ने, जाने बेला सिसी जाने भन्दा हो कि होइन? हो, अहिले मलाई गाली खुवाउनलाई के गर्नुभयो? जाम परिरहेछ त पोखरामा नि। चले चले बस। टियु जाने बाटो। मनै कस्तो कस्तो आएको हो कि भइरहेको केही छैन। बिहान के भन्छ गर्ने सिजन हुन्छ।
उता गयो
यो गाडी टुरिस्ट ओन्ली भनेर नेपालीको चक्कर। मेरो आवाज धेरै आउँदैन। हामी चाहिँ पृथ्वी चोक आइपुग्यो। पोखरा लेखेको देख्नुभयो नि, आइयो पोखरा। औ कस्तो राम्रो बनाएर रहेछ हौ त्यहाँ, सिधा हेर्नु त पोखरा लेखेको ठाउँ। टाइम सुद्धा अझै। आमामा, यहाँ पनि हटाएछ।
उताबाट होइन जाने।
यतै जाऊँ न, सिधा उता जाऊँ त, म देखाउँछु बाटो।
पृथ्वी भनेर यसरी यसरी लेख्नु नि।
देखाइसकेको यसरी। अब यो गोलो जिप गयो नि उता जाने चाहिँ उता अगाडि। मिड टाउन आउनलाई मिड टाउनमा कति आएँ यहाँ फिल्म हेर्न। मेरो पोखरा खुसी पनि लाग्छ, डर पनि लाग्छ, छ्या। मिक्स फिलिङ भइरहेको मलाई यहाँ। यो के भन्छ सभागृह, धेरै कुरा छ पोखराको, मेरो धेरै यादहरू छ। यति नै गरौँ है। पोखरा महानगरपालिका उता भाटभटेनी आउँदैछ। पहिला झ्याउला नि कहाँ जाने भाटभटेनी। भाटभटेनी 8 बजे नि आहा, यहाँभित्र गएर हामी खाजा खान्थ्यौँ 10 कक्षामा हुँदा सबैजना। छुट्टै कस्तो धेरै याद छ के को। पसलहरू खुलेकै छैन, हामीले भनेको पसल खुलेन नि झ्याउ हुन्छ। यहाँ थकाली खान भान्सा यी चिप्ले ढुङ्गाको गोलो गोलो गोलो। मलाई कस्तो खुसी लाग्छ है। यहाँ माइक्रो चढ्थ्यौँ, यहाँसम्म आएर ब्रिजकोसमा हिँड्दै जान्थ्यौँ। मलाई कसैले पनि नचिन्ने हुन्थ्यो हो र यहाँ नि। अनि म पहिला 10 भ्याइने बित्तिकै जिम गरेको ठाउँ देखाइदिउँ। यो ट्रेडमिलभित्र ऊ त्यो मेगा जिम हो, पैसा फालेको मैले यसै त्यहाँबाट ऊ त्यहाँ माथि मेगा जिम। अनि त्यो टी सर्ट र ड्रेस किनेको ठाउँ कुन हो भन्दाखेरि बन्द रहेछ यो स्काई फिटनेसको स्काई फिटनेस हो। मलाई पत्यारै लागेन म पोखरा आइपुगेँ। हामी चाहिँ अहिले उनीहरू जाने हो बिग सेलमा। 0 किलोमिटरबाट माथि त्यही बाटो जाने र चिन्छन् कि जस्तो लाग्छ कि बाइक देखेर नि। तल्लोबाट जाउँला बिन्दास अटो छिरौँला।
पनि हुन्छ
अनि हिँड्नु न, बल्ल यामदी कटे।
के भएको
चिन्छन् कि भनेर हो क्या, अलि माथि गएर हालौँला भनेर हो। छुट्टै रमाइलो छ नि पोखरा देख्नु। अलि माथि हो कि बल्ल त्यहाँदेखि कटेर माथि आएको। उता हो। यता उजिप लाइन त्यो हो, बन्जी जाम चाहिँ यताबाट माथि जाने हो, नजिक हुन्छ। खिचिराख्नु भिडियो। कति छ कि यस्तो त्यो माथि आउँदै हजुरको बाटो। बाई हेम्जाको भाइरल रोड।
यही हो।
यस्तो दुई ठाउँमा भएन छ क्या अझ कता हिमाल। हजुर जोमसोम 100 कति रहेछ, 46। बागलुङ।
एकपट्टि
ल जाऊँ।
झुल्ला घाट भनेको
जोमसोम त पुगिन्न आज त है। मुस्ताङ जोमसोम एउटै हो र।
अर्को बुढाको हो। मुस्ताङ अलिकति
बजार यहाँबाट पनि देखिन्थ्यो क्या लाइट। हजुर हजुर, म किन आउने, कुसमा जाने बाटो यही होइन र? त्यो काँडे भन्ने ठाउँ हो।
अस्ट्रेलियन बेस क्याम्प यताबाट पनि जाँदो रहेछ नि। एबिसी मर्दीमा जाने बाटो भनेर देखाएको नि त यता। हामीले भिडियो बनाएको गुड। म त गएको माथिसम्मै गएको, पुरै घुमेको, एकदम राम्रो छ। कहाँ? यो रोडको ढाबा ए अँ। कस्तो घरहरू छ क्या है रोडहरू। यस्तो बाक्लो बस्ती रहन्छ है यो। हुन्छ। यो चाहिँ म हालत बेहालत छ यता।
गाइज, हामी चाहिँ यो किन के भन्ने ठाउँ आइपुग्यो बिच बाटोमा, त्यसै रोकेको। ल नमिले छोडिदेऊ।
यो चाहिँ बत्ती उस्कने ठाउँ होइन? अहिले त टु वे बनाएको थियो यहाँ पनि। यहाँ त टु वे नै थियो क्या है। है। एकैछिन बस्दा है, अहिले त चढ्छ।
मुस्ताङमा पक्कै। उसमा आइयो।
यता चाहिँ कता? त्यतै जाउँ, त्यतै जाउँ।
सोध्नै परेन, उता लाउनु।
कता लानु?
यता के खाना खानु हुन्थ्यो, महँगो हुन्छ। ए बरु त्यही नै राम्रो। आहा, यहाँ आएको नि बन्जी गरिदियो।
भोरपाटन चाहिँ यताबाट जानु।
कहाँ त नि बजार अब त?
यता खिच्दैन।
खिचे।
त्यहाँ अड्का क्या हामीले लाइसेन्स हुन्छ, लाइसेन्स अरे नयाँ नम्बर प्लेटको त्यो यहाँ ठाउँमा आयो भनेर 500 रुपियाँ
welcome to Baglung होला नि।
होला पो।
अनि कस्तो बन्जी र बागलुङमा आँखा के भन्नुभएको त नि हजुर पनि। अब यता महँगो भन्छ जे खानेकुरा नि, उता यसो किन्न पायो भने हुन्थ्यो। बेनीको पुल। नगर्नु न, चिप्लिन्छ के।
नगर्नु होइन, म त के गर्छु के गर्छु,
कस्तो कुरा गर्नुहुन्छ?
मलाई त जसरी शैली हुन्छ त्यसरी गाउने हो। बसेको हुन्छ त झोँके यता झोँके यस्तो यस्तो गर्नु परेन चल्नु पर्छ।
यता नहेर्नु भनेको।
बजार फुलपट्टि 150, बागलुङ पोखरा 60 85 रहेछ। मुक्तिनाथ 79 किलोमिटर रहेछ। पोखरा चाइना चाहिँ कति 186 रहेछ।
कता?
पोखरा चाइना हामी 186 किलोमिटर।
बिहार तेल हालेर
बाइक बिग्रेर यस्तो भयो।
बिहारमा त उफ्रे जस्तै हुन्न क्या है?
किन हुने नि, सबै उस्तै हो कि तल छोड्न नि त्यो।
350को कति 1 केजी होला यो भाले?
भाले होइन, पोथी हो त।
पोथी। उठिहाल्नु भयो त्यो पसलमा गएर सोध्नु ठुलो प्लास्टिक लान्छ।